हे गाइज, मार्केटले चाहिँ हेर्दा हेर्दै 2900लाई पनि कटाएर माथि गइसक्यो। अस्तिसम्म चाहिँ हामीलाई 2200 महँगो लाग्थ्यो, 2500 महँगो लाग्थ्यो, तर अब 2500मा झरोस् त कसैले पनि छोड्दैन होला। जे होस्, अहिलेको स्थितिमा मार्केट कस्तो देखिन्छ त, सेक्टोरियल आउटलुक कस्तो छ, हामीले करेक्सन एक्सपेक्ट गर्न सक्छौँ कि सक्दैनौँ, यो कुराहरू आज म तपाईँहरूलाई भन्छु। साथसाथै केही स्टकको टेक्निकल सेटअपहरू पनि छ। Let me start. All right, so नेप्सेको daily चार्टबाट सुरु गरौँ। यहाँनिर हामीले मजाले देख्न सक्छौँ डेली चार्टमा नेप्से चाहिँ रेगुलर रूपमा बढिरहेको छ। अस्ति चाहिँ ठ्याक्कै यो 2800को लेभलबाट सार्प सेलिङ आयो, तर त्यो सेलिङलाई पनि मार्केटले सजिलै पचाएर तुरुन्तै बाउन्स ब्याक भइहाल्यो। आरएसआई 60 माथि छ, which means market is positive. एकचोटि हामीले आवरली चार्टमा पनि हेरौँ। सो आवरली चार्टमा चाहिँ ल हेर्नुहोस्, अस्ति जुन यो सार्प सेलिङ भयो नि, त्यसपछि ठ्याक्कै आरएसआई 40मा सपोर्ट लिएर माथि गयो कि। सो आरएसआई 60 40ले चाहिँ सपोर्टको काम गर्छ। यदि तपाईँले आरएसआईको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। अब अहिले चाहिँ यसरी हामीले आवरली चार्टमा सर्ट टर्म भ्यू हेर्दाखेरि चाहिँ यहाँनिर लेभल बनाउन सक्छौँ। ठ्याक्क यो माथितिर 2960बाट चाहिँ केही सेलर्सहरू सेलिङ प्रेसर आएको रहेछ। तलतिर यतातिर चाहिँ सपोर्ट छ 2900मा। सो अब यदि 2960को रेसिस्टेन्सभन्दा माथि जान्छ भने चाहिँ फेरि माथि जाने हुन्छ, तर अब यो सपोर्टलाई भत्काएर तलतिर झर्छ भने केही समय तलतिर जान सक्छ। यो चाहिँ हामीले सर्ट टर्म भ्यू हेरिरहेको छौँ है। त्यसपछि डेली चार्टमा भइहाल्यो। डेली चार्टमा गोइङ गुड सो फार। र यो जुन र्याली छ नि, मैले त्यो कम्युनिटी पोस्टमा पनि गरेको थिएँ, स्ट्रङ छ कि एकदमै। ल हेर्नुहोस् न, करेक्सन आयो तर तुरुन्तै बाउन्स ब्याक भयो। फिबोनाची रिट्रेसमेन्ट लगाउने हो भने पनि यो कति पर्सेन्टमा झऱ्यो त भन्दाखेरि 23%बाटै सपोर्ट लिएर माथि गयो। यो चाहिँ काइन्ड अफ सिमिलर टु पहिलाको पालिको बुल मार्केटको यो र्याली के, तर अझै स्ट्रङ छ अहिलेको। पहिलाको पालि त कमसेकम यसरी करेक्सन भएर केही समय झुल्थ्यो नि, तर अहिले त तुरुन्तै बाउन्स ब्याक भएर माथि गइरहेको छ क्या। सो मार्केट is strong. एकचोटि विकली चार्टमा हेरौँ। विकली चार्टमा हेर्दाखेरि अब हो पक्कै पनि नेप्से चाहिँ यता मेजर रेसिस्टेन्सहरूतिर आइरहेको छ। सी, लास्ट टाइम बियर मार्केट सुरु हुँदाखेरि चाहिँ यो लेभलहरूबाट एकदमै रिजेक्सन पाएको थियो कि यो लेभलमा धेरैजना फसेका छन्। मैले पर्सनल्ली अथवा मैले चिनेकोहरू पनि यो लेभलमा होइन, इभन म पनि बुल ट्र्यापमा परेको थिएँ केही हदसम्म, तर पछि अब स्टप लस लगाइहालेँ। जे होस्, भन्न खोजेको चाहिँ के हो भने यो लेभलमा आइसकेपछि अब धेरैजना जो फसेकाहरू छन् नि, उनीहरूले बेच्न थाल्छन्, केही लेभलमा सेलिङ प्रेसर त आउँछ। So watch out for this level. Obviously अघिकै 2960 भनेको यो 3000को हाराहारीमा, then मार्केटको नेक्स्ट रेसिस्टेन्स भनेको 3200, right? Market is strong so far. अब सेक्टोरियल अनुसार के कस्तो सिनारियो देखिन्छ त? ब्याङ्किङ सेक्टरबाट हेरौँ। इन्डेक्समा गएर banking sector, all right. So banking sector चाहिँ यसले रेसिस्टेन्सलाई कटाएर माथि गयो, रिटेस्ट गएर फेरि माथितिर जान खोजिरहेको छ। अब यसको नेक्स्ट रेसिस्टेन्स भनेको यतातिर छ। So banking sector is good. Banking सेक्टरमा यदि तपाईँले एक्जिट गरिसक्नु भएको थियो भने पनि अब यहाँनिर चाहिँ हामीले फेरि रिइन्टर गर्न सक्थ्यौँ। अहिले चाहिँ राम्रै छ। अब यो लेभल माइनर रेसिस्टेन्स यो लेभलमा छ 1600मा, त्योभन्दा माथि जान्छ भने यतातिर पुग्न केही गाह्रो हुँदैन। त्यसपछि डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क यसले पनि रेसिस्टेन्सलाई रिटेस्ट गरेर माथितिर गइरहेको अवस्था छ, तर यसको अल टाइम हाईको रेसिस्टेन्स अब नजिकै छ। कम्पेरिटिभली अब ब्याङ्किङ चाहिँ अलिक तल्लो एरियामै छ डेभलपमेन्ट ब्याङ्कभन्दा। सो कमर्सियल ब्याङ्क अझै सेफ देखियो। फाइनेन्स हेरौँ। फाइनेन्स सेक्टर त एकदमै सबैभन्दा स्ट्रेन्थ भएको सेक्टर देखिएको छ। यसले चाहिँ अल टाइम हाईलाई ब्रेक भनेर त्यस्तो खतरा सेलिङ प्रेसर पनि आएन, केही समयमा फेरि बाउन्स ब्याक भएर माथितिर गइरहेको छ। सो यो सेक्टरमा पनि अझै अब कस्तो तरिकाले जाने, एकदम हाइपर तरिकाले जाने स्पेस चाहिँ छ है, बट यो भन्दैमा चाहिँ तुरुन्त यो फाइनेन्सको स्टक किनिहाल्ने होइन, रिस्क टु रिवार्ड के छ इन्डिभिजुअल स्टकमा त्यो पनि हेर्नुपर्छ। जे होस्, स्ट्रेन्थ चाहिँ छ यो सेक्टरमा। त्यसपछि hotel and tourism. Hotel and tourism बढिरहेको छ। अब यहाँनिर चाहिँ सेलिङ प्रेसर आएको छ पास्ट वान विकदेखि। ल हेर्नुहोस्, विकली चार्टमा हेर्दाखेरि देखिन्छ यो लङ लङ अप्पर विक बनेको छ नि, यो भनेको चाहिँ सेलिङ प्रेसर आएको छ कि। अब यो सेलर्सहरूलाई जितेर माथितिर गयो भने फर्दर माथितिर जान सक्ला, तर अहिलेको लागि केही हल्टको अवस्थामा छ। एन्ड then अर्को सेक्टर हेरौँ, hydro power. So hydro power चाहिँ अहिलेको लागि यो एउटा स्ट्रङ सप्लाई जोनतिर आइरहेको छ कि। सो यसमा चाहिँ अब प्रोफिट बुक गर्नेतिर अथवा सेल साइडतिर हेर्न सकिन्छ। यदि मजाले बढिसकेको छ, स्ट्रङ रेसिस्टेन्समा आइरहेको छ भने हाइड्रो पावर स्टक तपाईँले त्यहाँनिर बेच्नेतिर सोच्न सक्नुहुन्छ। सबै नबेचे पनि यस पार्सियली बेच्न सकियो। बट अब अल्टिमेटली त त्यही तपाईँको स्टकै हेर्ने हो। कुनै कुनै हाइड्रो पावर स्टकहरू अरू बढ्दा पनि चल्न सकेका छैनन्, त्यस्तोको लागि त अब बेच्न हतार गर्नुपर्ने छँदै छैन। तर यो सेक्टर चाहिँ एउटा इम्पोर्टेन्ट सप्लाई जोनतिर आयो भनौँ न अहिलेको लागि। त्यसपछि अर्को सेक्टर हेरौँ, लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स ठिकै छ, अब यो यहाँनिर गएर चाहिँ केही सेलिङ आउन सक्छ, बट अहिलेको लागि अल गुड। त्यसपछि म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङमा चाहिँ अब यो सप्लाई जोनलाई तोड्नलाई यसलाई एकदमै गाह्रो भइरहेको छ कि फलोअप आइरहेको छैन। अस्ति अब डेली चार्टमा हेर्दाखेरि देख्न सकिन्छ यहाँनिर बुलिस क्यान्डलहरू बन्यो, अब यसलाई फलो थ्रु दिनु पर्यो कि, अनि त्यसपछि चाहिँ माथि जाने चान्स हुन्छ। बट यस यसलाई वाच लिस्टमा राखेर मजाले हेर्न सकिन्छ अथवा ट्रेड गर्न सकिन्छ सेटअप आइरहेको छ भने। त्यसपछि माइक्रो फाइनेन्स, यस यो चाहिँ अब रेसिस्टेन्स एरियामा आएर अड्केर बसिरहेको छ, रेसिस्ट गरेर बसिरहेको छ। अन्टिल एन्ड अनलेस यो रेसिस्टेन्सभन्दा माथि जाँदैन त्यति बेलासम्म चाहिँ अब यसमा पोजिटिभ भइहाल्ने अवस्था छैन अहिलेको लागि, हल्टको अवस्थामा छ यो। त्यसपछि अब नन लाइफ हेरौँ। नन लाइफमा चाहिँ अब यो जुन रेसिस्टेन्स थियो नि यसको यहाँनिर राइट here, यो रेसिस्टेन्सलाई कटाएर माथितिर गएको अवस्था छ। फर्दर केही चाहिँ अझै माथि जान सक्छ। एन्ड then trading sector पनि हेरौँ। ट्रेडिङ सेक्टर यहाँ किन देखाएन इन्भ्यालिड सिम्बल अरे, ठिकै छ, यसको अवस्था पछि चर्चा गरौँला। इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ विकली चार्टमा लगाउने हो भने यहाँनिर यो पनि अल टाइम हाईको रेसिस्टेन्समा आएको छ, मजाले बढिसक्यो। यसमा चाहिँ अब केही सेलिङ प्रेसर आउन सक्छ है अहिलेको लागि। सो यस सेक्टोरियल भ्यू यही नै छ। अब समग्रमा भन्नुपर्दा हामीले नेप्सेको चार्ट हेरिहाल्यौँ। नेप्से चाहिँ गोइङ गुड, एकदमै राम्रो स्ट्रेन्थका साथ बढिरहेको छ, त्यस्तो प्रब्लम केही पनि छैन। करेक्सन आइहाल्ने भन्ने स्थिति अहिलेसम्म बनिसकेको छैन। तर किनभने अब यो 3000को लेभल, 3200को लेभल भनेको चाहिँ मेजर रेसिस्टेन्स हो नि त, त्यो रिजनमा चाहिँ केही सेलिङ प्रेसर आउन सक्छ। त्यही भएर मार्केट जुन हिसाबमा पहिला स्पिडका साथ माथि गइरहेको थियो नि त्यसरी चाहिँ अलि नजाने हो कि भन्ने जस्तो चाहिँ हुनसक्छ है। त्यसपछि अब यदि तपाईँले अहिलेसम्म चाहिँ स्टक्सै लिनु भएको छैन, करेक्सन मात्रै कुर्नु भएको छ भने अब मार्केटले करेक्सन दिएको छैन, के गर्ने त भन्दाखेरि चाहिँ हामीले केही स्टक्सहरू लिन सक्छौँ कि, because market त मिड टर्ममा चाहिँ राम्रै देखिने भन्ने छ नि त अहिलेसम्म। सो केही स्टक्सहरू लिने र आफ्नो मेजर पोजिसन भनेको त्यही यस करेक्सन आयो भने बिल्डअप गर्न सकेला। यो गर्दाखेरि चाहिँ के हुन्छ भने हामी त्यो फोमोको शिकार भइँदैन क्या, फियर अफ मिसिङ आउट हुँदैन, हो बढिरहेछ बढिरहेछ करेक्सनै आउँदैन, अब त यो बुलै छुटिसक्यो भन्ने हुन्छ। सो थोरै थोरै चाहिँ लिइरहने। र यदि तपाईँ एकदमै एब्सोल्युट बिगिनर हुनुहुन्छ भने, अब थाहा नै छैन भने यस एक त अलिअलि गर्दै सबै सेक्टरबाट लिन सकियो, अथवा mutual fund, close end mutual फन्डहरू चाहिँ अहिले एकदमै भ्यालुमा छन् कि तिनीहरू पनि लिन सकियो। र अर्को हामीले सेक्टर अनुसार हेर्दाखेरि ब्याङ्क, इन्सुरेन्स यिनीहरू अलिकति लोवर साइडमै छन् र यतातिर पनि पैसा सिफ्ट हुने हो कि जस्तो देखेको छ नि त। सो these are comparatively अलिकति सेफर साइडमा छन् है त। अब म तपाईँहरूलाई चाहिँ केही स्टक्सहरू टेक्निकली कस्तो छ भनेर पनि देखाउँछु। यो चाहिँ धेरैजनाले सोध्नु भएको आधारमा प्लस मैले वाच लिस्टमा राखेको केही ट्रेड गरेको हिसाबमा भनिरहेको छु है त, त्यस्तो बाई सेल रिकमेन्डेसन चाहिँ होइन। फर इक्जाम्पल हामी सुरु गरौँ एनआइसिएलबाट। एनआइसिएल, पिआरआइएन यिनीहरू नन लाइफको स्टक्सहरू हुन्, उस्तै उस्तै सेटअपमा छ। जस यिनीहरूमा चाहिँ के भएको छ भने यिनीहरूले अल टाइम हाईको यो रेसिस्टेन्सलाई ब्रेक गरेर माथितिर जान खोजिरहेका छन्। सो यस्तोमा चाहिँ हामीले रिस्क टु रिवार्ड फेभरेबल हुन्छ मिलाएर चाहिँ ट्रेड गर्नतिर हेर्न सक्छौँ। त्यसपछि अर्को भनेको एसडिएल हेरौँ। एसडिएल धेरैजनाले सोध्नु भएको थियो। यसमा अवस्था के छ भने एसडिएलमा चाहिँ यो स्टिल बुलिस टेरिटोरीमा गएको छैन कि। यसले यहाँनिर यो ट्रेन्ड लाइनलाई त ब्रेक गर्यो होइन, ट्रेन्ड लाइन भन्दा पनि यसमा फलिङ वेज प्याटर्न बनिरहेको छ। सो यो फलिङ वेज प्याटर्नलाई ब्रेक गर्यो, तर यसको इम्पोर्टेन्ट अर्को रेसिस्टेन्स भनेको यो लेभलमा छ के। सी इम्पोर्टेन्ट एकदमै स्ट्रङ रेसिस्टेन्स हो। जबसम्म यो रेसिस्टेन्सलाई ब्रेक गरेर माथि जाँदैन, अल्सो आरएसआई 60मा ल हेर्नुहोस् रेसिस्ट भएर बसिरहेको छ। यो दुईटा रेसिस्टेन्स क्रस नभएसम्म यसमा पोजिटिभ हुने स्थिति चाहिँ छैन। तर अरू अरू अब म्यानुफ्याक्चरिङको स्टक्सहरू जस्तै कि सिमेन्टमा छन्, लगभग उस्तै उस्तै नै सेटअप छ। शिवम हेरौँ है त। शिवमले रेसिस्टेन्सलाई क्रस गरेर माथि गयो, यहाँनिर फेरि अर्को रेसिस्टेन्स त छ यसको। सो सर्ट टर्मको लागि केही सेलिङ प्रेसर आउन सक्छ यो लेभलबाट, बट मिडियम टर्ममा यसको भ्यू चाहिँ राम्रै देखिन्छ। सो त्यही अनुसारले चाहिँ तपाईँहरूले यसलाई चाहिँ ट्रेड म्यानेज गर्न सक्नुहुन्छ।
त्यसपछि अरू स्टक भनेको ग्लोबल आइएमई हेरौँ है त। ब्याङ्किङ सेक्टरमा के भएको थियो, अघि हामीले चार्ट हेर्दाखेरि देखिहाल्यो, रिटेस्ट भएर माथि गइरहेको थियो। यसमा पनि चाहिँ अब रिटेस्ट भएर माथि गइसक्यो। अब यो रेसिस्टेन्सलाई कताएर माथि जान्छ भने फर्दर यहाँसम्म जान सक्छ। तपाईँले डेली चार्टमा पनि हेर्न सक्नुहुन्छ। यस, यो रेसिस्टेन्स माथि चाहिँ जानु पऱ्यो है त। त्यसपछि स्विङ खेल्छु भने पनि भयो। प्लस अब यो त ब्याङ्किङ सेक्टरको स्टकहरू हो, मजाले पोजिसनल ट्रेडिङ गर्न सकिन्छ। यसमा चाहिँ अब मान्छेहरूले चाहिँ प्लेज गरेर लोन लिएका हुन्छन् कि, त्यही भएर सितिमिति त्यो ह्याप्पी सप्लाई आइहाल्ने भन्ने चाहिँ हुँदैन, राइट? सो यही नै हो समग्रमा कुराहरू चाहिँ। I hope this video was helpful. Do like the video, share the video. I will see in the next one. Till then, happy trading and bye.